तपाईले यता साइडपट्टि देख्दै हुनुहुन्छ होला, एउटा नेपाली क्यालेन्डर देख्दै हुनुहुन्छ होला। धेरै साथीहरूले चाहिँ मलाई यो नेपाली क्यालेन्डर कसरी हाम्रो कम्प्युटर अथवा ल्यापटपमा डाउनलोड गर्ने सिकाइदिनु पर्यो भनेर सोधिराख्नु भएको थियो। त्यही भएर चाहिँ आज म यो भिडियोमा तपाईहरुलाई उक्त नेपाली क्यालेन्डर आफ्नो कम्प्युटर अथवा ल्यापटपमा कसरी इन्स्टल गर्ने र यो टास्क बार भन्दा अलिकति मास्तिरपट्टि लगेर कसरी राख्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यदि तपाई पनि यही विषयसँग सम्बन्धित भिडियोहरू खोजिरहनु भएको थियो भने पक्कै पनि सही ठाउँमा तपाई आइसक्नु भएको छ। कति साथीहरूले त थम्बनेलमा देखेर नै क्लिक गरेर पक्कै पनि आउनु भएको होला। केही समय अगाडि तपाईहरु ल्यापटप अथवा कम्प्युटर किन्नुहुन्थ्यो भने यो नेपाली क्यालेन्डर चाहिँ हालेर दिने चलनै जस्तो बनिसकेको थियो, तपाईहरुलाई पनि पक्कै थाहा होला। तर अहिले चाहिँ यो हालेर दिने गरेको पाइँदैन, हालिँदैन। किन हालिँदैन अथवा के कारण छ भन्ने भन्दा पनि यसलाई हामी चाहिँ आफ्नोमा कसरी हाल्ने, आफ्नो कम्प्युटर अथवा ल्यापटपमा कसरी राख्ने भन्ने विषयमा हामी आज यो भिडियोमा जानकारी दिन गइरहेका छौँ। त्यसको लागि तपाईले यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। जब तपाई पुरा हेरिसक्नुहुन्छ त्यसपछि तपाई पनि आफ्नो कम्प्युटर अथवा ल्यापटपमा यो सफ्टवेयरलाई हाल्न सक्नुहुनेछ। त्यसको लागि मैले यो सफ्टवेयरको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छु। तपाई उक्त डिस्क्रिप्सनमा गएर यो लिङ्कमा डाउनलोड गर्नुहोस्। त्यसपछि यो सफ्टवेयर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। जब डाउनलोड भइसक्छ तब त्यसपछि यसलाई कसरी इन्स्टल गर्ने, यसको प्रोसिजरहरू के के छ भन्ने विषयमा म तपाईलाई अब जानकारी दिनेछु। त्योभन्दा पहिले तपाईहरू हाम्रो यस युट्युब च्यानल नेपाली सोलुसनमा पहिलो पटक आउनु भएको छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी यस युट्युब च्यानल नेपाली सोलुसनमा टेक्नोलोजी सम्बन्धी अथवा विभिन्न विषयसँग सम्बन्धित जानकारीहरू नेपाली भाषामा र सरल तरिकाले तपाईले बुझ्ने गरी अपलोड गर्दै आइरहेका छौँ। अब लागौँ मेरो कम्प्युटर स्क्रिनमा, त्यहाँ लगेर म तपाईलाई सम्पूर्ण जानकारीहरू दिने नै छु, कसरी इन्स्टल गर्नेदेखि लिएर हरेक कुराहरू। अब लागौँ कम्प्युटर स्क्रिनतर्फ। म यतिखेर मेरो कम्प्युटरको स्क्रिनमा आइसकेको छु। मैले जुन डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको थिएँ त्यो लिङ्कमा क्लिक गरेर जब तपाईँ डाउनलोड गर्नुहुन्छ तब त्यसपछि तपाईँले यस्तो नेपाली क्यालेन्डर भन्ने एउटा फोल्डर देख्नुहुन्छ। अब यो फोल्डरभित्र रहेको सफ्टवेयरलाई तपाईँले सबैभन्दा सुरुमा इन्स्टल गर्नुपर्ने हुन्छ। यो फोल्डरलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तीनवटा फन्ट छ, एउटा, दुईटा, तीनटा, र त्यसपछि नेपाली क्यालेन्डर भन्ने एउटा EXE एउटा फाइल छ, यसलाई तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। अब म तपाईँलाई यो नेपाली क्यालेन्डरको यो फाइल डबल क्लिक गरेर यसलाई यहाँनिर तपाईँको यस्तो भन्छ, यसलाई नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट, इन्स्टल, त्यसपछि यसलाई फिनिस्ड गर्नुहोस्। यति गरिसकेपछि तपाईँले अब यो एउटा, दुईटा, तीनटा फन्टलाई पनि तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी यो फन्ट इन्स्टल गरिसकेको छु। यदि तपाईँहरूले गर्नुभएको छैन भने यो पनि इन्स्टल गर्नुहोस्। त्यसपछि अब तपाईँ आफ्नो डेस्कटपमा जानुहोस् अगाडिपट्टि। जस्तै म यहाँनिर मेरो डेस्कटप स्क्रिनमा आइसकेको छु। यहाँनिर तपाईँले टास्क बारको यहाँनिर मास्तिरपट्टि नेपाली क्यालेन्डर देखिरहनु भएको छैन होला। अब यसलाई ल्याउनको लागि तपाईँले यहाँनिर नेपाली क्यालेन्डर EXE लेखेको एउटा फाइल छ, यसलाई डबल क्लिक गर्नुपर्ने हुन्छ। यसलाई डबल क्लिक तपाईँले गरिसकेपछि यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ होला 2081 श्रावण 27 गते आइतबार भनेर एउटा यहाँनिर नेपाली क्यालेन्डरको डेट देखाइसकेको छ। अब तपाईँले सफ्टवेयरमा चाहिँ इन्स्टल गर्दाखेरि जुन मैले अघि तपाईँलाई फन्टको कुरा गरेको थिएँ त्यो फन्ट इन्स्टल गर्नुभएको थिएन भने यहाँनिर कोठा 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 आउँछ, किनभने त्यो फन्ट सपोर्ट नगरेर हो। तपाईँ यहाँनिर तपाईँको कोठा कोठा आयो भने त्यो फन्टमा जानुहोस् र त्यो फन्टलाई इन्स्टल गर्नुहोस्। तब त्यसपछि यहाँनिर तपाईँले अब यसरी नेपाली क्यालेन्डर देख्न सक्नुहुन्छ। हामीले पहिलोचोटि चाहिँ यहाँनिर डबल क्लिक गरेर यसलाई ल्यायौँ। अबदेखि तपाईँले कम्प्युटर रिस्टार्ट अथवा कम्प्युटर खोल्ने बित्तिकै अटोमेटिक यहाँनिर आएर यो क्यालेन्डर चाहिँ सजिलैसँगले बस्नेछ। हवस् त साथीहरू, तपाईँहरूले यो भिडियो हेरेर पक्कै पनि आफ्नो कम्प्युटर अथवा ल्यापटपमा चाहिँ नेपाली क्यालेन्डर राख्न जान्ने भइसक्नु भएको छ होला। अब अरूलाई पनि तपाईँले सिकाउन सक्नुहुन्छ नेपाली क्यालेन्डर आफ्नो कम्प्युटर अथवा ल्यापटपमा कसरी राख्ने भनेर। हवस् त साथीहरू, तपाईँलाई आजको यो हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। त्यस्तै अरू अरू यस्तै विषय अथवा यो भिडियो खोजिराख्ने साथीहरूले जानकारी लिनुहोस् भन्न चाहनुहुन्छ भने त्यसको लागि यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् र यस्तै यस्तै अरू जानकारीमूलक भिडियोहरू हेरिराख्न चाहनुहुन्छ र हामीले अपलोड गरेको भिडियो तपाईँहरू सामु पुगोस् भन्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् र माथि रहेको नोटिफिकेसन आइकनमा पनि क्लिक गरिदिनुहोस्।